रामसरबाटै आज भ्लग। नमस्ते, ल नमस्ते है सबैलाई। ल हाम्रो अफिसियल साथीहरू नमस्कार है। ल नमस्कार। मैले अस्ति 4K खिचेर अलि हो।
अलिक छिटो।
ल भयो भयो, हुन्छ हुन्छ। ल welcome छ तपाईँहरूलाई। ल नमस्ते, ल नमस्ते। ल ल श्याम सर फोटो खिचिहाल्ने यता। के भयो? लाउँछ। ल गयो ल। म त होइन, म उहाँलाई एकदम। खै एक्लै परिवार?
ल ओके,
ल ठिक छ।
भन्ने हो कि ल यहाँ लमजुङ के अरे मर्स्याङ्दी नाइट सिक्सलाई चाहिँ भव्य सभ्य बनाउनु पर्छ। ल यसो हेर्दाखेरि चाहिँ अडियन्सहरू निकै आइराखेको देखिरहेका छौँ होइन। ल अब भित्र के हुन्छ, अब प्रोग्राम कस्तो हुन्छ ल देखाउँछौँ, हामी त्यसैको इन्तजारमा छौँ।
हजुर ल धन्यवाद। ल एकदम भव्य हुन्छ। ल हस् ओके। ल दिदी।
ल दाजु गयो गयो भित्र। खिचिहालौँ त हामी। ल दाइ, दिदी नमस्ते। हजुर ल रमन सर नमस्ते। नमस्ते आमा नमस्ते। ल welcome छ हजुर। ल दाइ नमस्ते। एकदम ल भर्खर छिरेको फोटो खिचेर ल। नमस्ते। ल welcome welcome. ल है नमस्कार। ल नमस्कार नमस्कार। ल ल नमस्ते। नमस्कार नमस्कार नमस्कार। सम्पूर्ण युट्युब च्यानललाई हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, आज डिसेम्बर 22 तारिक लमजुङ सेवा समिति हङकङद्वारा मर्स्याङ्दी नाइट छैटौँ हुन गइरहेको छ युलुङको थिएटर हलमा। यहाँहरू सबैलाई म हलभित्र गएर देखाउँदैछु।
लमजुङ सेवा समिति हङकङद्वारा लमजुङ जिल्लाकै सांस्कृतिक संरक्षण अनुमति माग्दै मर्स्याङ्दी साँझ 6 को अध्यक्षता ग्रहण गरिदिनु हुन लमजुङ सेवा समिति हङकङका अध्यक्ष तथा मर्स्याङ्दी साँझ 6 कार्यक्रमका संयोजक श्री श्याम कुमार गुरुङजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ब्याज लगाइदिनु होला। आजको यस कार्यक्रमको प्रमुख अतिथिमा हामीले पाएका छौँ लमजुङ सेवा समिति हङकङका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री दिलीप गुरुङज्यूलाई। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार श्री सुरेश कुमार गुरुङज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार श्री सरोज गुरुङ खमलाई पनि अगाडि बोलाउन चाहन्छु। उहाँहरूको यो योगदानले गर्दा नै हामी हाम्रो संस्थाले यो। यसै गरी लमजुङ सेवा समिति हङकङ सम्पर्क समिति लमजुङका अध्यक्ष सुश्री मिना गुरुङजीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु।
1 2 3 भनेर काउन्ट गर्छु, उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1 2 3। धन्यवाद सबैजनालाई। र अब छोटो शुभकामना मन्तव्य राखिदिनु हुन आजको यस।
लमजुङ सेवा समिति हङकङको आयोजनामा हुन गइरहेको आजको यस छैटौँ मर्स्याङ्दी साँझको कार्यक्रमको अध्यक्ष महोदय।
धन्यवाद। कार्यक्रम सञ्चालक यसै लमजुङ सेवा समिति हङकङका सचिव ओम प्रसाद गुरुङज्यू। आज 22 डिसेम्बर आइतबार लमजुङ सेवा समिति हङकङद्वारा आयोजित यस मर्स्याङ्दी नाइट छैटौँमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि लमजुङ सेवा समिति हङकङका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार समाजसेवी आदरणीय मामा दिलीप सिंह गुरुङज्यू, त्यस्तै गरी ड्यासमा सिंह लमजुङ सेवा समिति हङकङका पूर्व अध्यक्षज्यूहरू, हामी कार्यक्रमलाई अगाडि बढाउनतिर गइरहेका छौँ। नेपालबाट पाल्नुभएका एकदमै प्रतिष्ठित कलाकारहरू यहाँको सामु आइसक्नु भएको छ। अब भने म यो औपचारिक कार्यक्रमलाई यहीँ घोषणा गर्दै म पनि यो कार्यक्रमबाट यो देशबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
मर्स्याङ्दी साँझ 6मा पाल्नुभएका सम्पूर्ण आदरणीय पूजनीय आदरणीय, अब यसो भनेर तपाईँहरूलाई वर्ग छुट्याइराख्नुभन्दा समष्टिगतमा यस हलभित्र पाल्नुभएका सम्पूर्ण तपाईँ अतिथिजनहरू, हाम्रो लमजुङ सेवा समितिको निम्त निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण तपाईँ अतिथिजनहरूलाई लमजुङ सेवा समितिको तर्फदेखि र म यस कार्यक्रमको प्रस्तुता तपाईँहरूकै छेउछाउमा एकैछिन झुलुक्क झुलुक्क आइराख्ने कार्यक्रमको सारथी सुभाष गुरुङको तर्फदेखि यहाँलाई हार्दिक हार्दिक स्वागत अनि नमस्कार। साङ्गीतिक माहौलको कार्यक्रमलाई अब भने म अगाडि सरसर्ती धकेल्न चाहन्छु, किनभने निर्धारित समयभन्दा अलिकति हामी अगाडि गइसकेका छौँ। समयको पाबन्दीलाई मध्यनजर राख्दै अब भने म कार्यक्रमलाई अगाडि दौडाउने अनुमति चाहन्छु। विशेष गरेर लमजुङ सेवा समिति हङकङले यो मासिक साँझ 6 गर्नुको विशेष उद्देश्यहरू हाम्रो अगाडिको औपचारिक कार्यक्रमहरूमा तपाईँहरूले सुनि नै सक्नुभएको छ। यस विषयमा मैले भनिराख्नुभन्दा अब भने साङ्गीतिक माहौललाई यस हलमा गुन्जायमान बनाउनु पर्नेछ। तसर्थ अब भने म हाम्रो कार्यक्रमको रूपरेखा अनुसार सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। यस हलको प्राङ्गणभित्र को कति छन् त भनेर एकपटक यस हललाई गुन्जायमान बनाउन निम्ति तपाईँहरूको ताली हुने आवश्यक छ। एकपटक जोरदार ताली। धन्यवाद। अब भने म ढिला नगरिकन यसै हङकङमा जन्मिएर
नमस्ते। यो हङकङले सबै थोक दिन्छ, खुसी दिन्छ, हँसाउँछ होला। यो हङकङले सबै थोक दिन्छ, खुसी दिन्छ, हँसाउँछ होला, तर पनि बेला बेला आफ्नो देश सम्झेर आँखा रसाउँछ होला। ए हजुर सुन्नुहोस् त, ए हजुर सुन्नुहोस् त, म भर्खर नेपालबाट आएको, मेरो नजिकै आएर महसुस गर्नु त, मेरो शरीरबाट नेपालको माटो बसाउँछ होला। फेरि पनि नमस्ते। खोइ त यति हङकङको जोस। एकचोटि सबैले है नेपालमा पुगेको जस्तो गरेर नमस्कार गरौँ है त। नमस्ते Hong Kong. Thank you so much. विशेष गरी म पहिलोचोटि हङकङ आएको छु, यो अवसर दिनुहुने लमजुङ सेवा समितिका सम्पूर्ण मेम्बरहरूलाई यो
नगरिकन अग्रज कलाकारले बोलाउन गइराखेको छु। पक्कै पनि यति भन्न हाल्दा तपाईँहरूले गेस गरिसक्नु भएको होला। को कोले सुन्नुभएको छ यो गीत? म एउटा गुनगुनाउन चाहन्छु, गाउँ सहरमा लमजुङ दरबार, हैन? त्यस्तै रामरानी मनासिउ थुन्सेदी चुरोटा, हैन? आइदेऊ सुखी लाइदेऊ कति मिठास गीत थियो। यदि अहिलेको जस्तै सामाजिक सञ्जाल त्यतिखेर हुन्थ्यो भने यी श्रेष्ठ गायक गायिकाहरूलाई हामीले सगरमाथाको चुचुरोमा देखिन्थ्यो होला। तर पनि अहिले पनि हामीले त्यही चुचुरोमा देखिराखेका छौँ। उही श्रेष्ठ गायिकालाई म यहाँ स्टेजमा निमन्त्रण गर्न चाहन्छु, माया गुरुङ। ताली अलिक एकपटक। धन्यवाद।
नमस्कार सबैलाई मेरो एकदमै आत्मादेखि धन्यवाद, नमस्कार। मलाई आज असाध्यै खुसी लागेको छ। उमेर ढल्किए पनि मन बुढो नहुँदो रहेछ। मेरो प्रिय माइतीहरूले हङकङमा लमजुङ सेवा समितिको आयोजनामा मर्स्याङ्दी साँझमा मलाई यो सुनौलो अवसर दिनुभएकोमा मैले बुढो स्वर भए पनि आएर हजुरहरू समक्ष सुनाउन जमर्को गर्दैछु। हजुरहरूले सुनिसक्नु भएको स्वर हो, हजुरहरूले चिनिसक्नु भएको माया गुरुङ हो। हुने भए त उमेरै घटाइदिन्थे। बुढेसकालमा मलाई यो सुनौलो अवसर दिनुहुने सम्पूर्ण मर्स्याङ्दी अथवा लमजुङ सेवा समितिका सम्पूर्ण टिमलाई म कोटी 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 नमस्कार गर्छु। मेरो प्रिय भगवान भन्छु म दिनेश मामालाई सेवा ढोक एवं नमस्कार। उहाँले मलाई आत्मैदेखि एकदमै माया गर्नु भएर यहाँहरूको सबैको दर्शन पाएँ, सबैसँग देखिन भेट्न पाएँ। म बुढो भए पनि मन बुढो भएको छैन। हजुरहरूलाई म नराम्रो भए पनि बुढो स्वर भने पनि यो उमेरमा हजुरहरूको दर्शन पाउँदा मैले जुनी फेरेको जस्तो महसुस भएको छ। धन्यवाद, नमस्कार। मेरो उही 2045 सालमा रेडियो नेपालले आयोजना गरेको लोकगीत कम्पिटिसनमा मेरै शब्द सिर्जनामा सजिएको उमा साथी सहित एउटै माइकमा गाएर गोल्ड मेडल विजेता भएको गीत मेरो मुटु, मेरो जिन्दगी, मेरो टाउको भन्छु म मेरो लमजुङलाई। मैले लमजुङ मर्स्याङ्दी साथमा आएर यो गीत गाउने अवसर दिनुहुने भगवानहरूलाई फेरि पनि कोटी कोटी नमस्कार। हजुरहरू सबैलाई साइनो अनुसारको सेवा ढोक नमस्कार। फेरि पनि हजुरहरूलाई यसरी नै दर्शन गर्न आउन पाऊँ। म मेरो उही पुरानो लमजुङ दरबार ट्र्याक बजाइदिनु होला।
हेलो, नमस्ते नमस्ते नमस्ते। एकदम खुसी छु। यो एकको अलि घटाइदिनु होला, एकको बढी छ। यो 25औं वर्षको यात्रामा छु, साङ्गीतिक यात्रामा 25 वर्ष भएछ मैले गाउन थालेको। यो यहाँहरूको आशीर्वाद हो, धन्यवाद छ यहाँहरूलाई। र आज अर्को खुसीको कुरा पनि छ, मेरो आदरणीय दिदी माया गुरुङ दिदीसँग जुन आउन पाएँ, मेरो लागि साँच्चै अहोभाग्य हो। उहाँको सम्मानको लागि पनि जोरदार ताली म दिन चाहन्छु, होइन? अब म thank you. Track please, एकको बढी भयो, ट्र्याक दिनु होला।
थाहा छैन धरो धर्म मेरो बिहामा छैन रे बाँधिराख्न मलाई त्यसै थाहा छ कि थाहा छैन धरो धर्म नानी त रहेछ हाम्रै गाउँमा कहाँ हो माइती मामले नानी त रहेछ। ओ कतामा गयो त्रिशूलै बोकी बाटैभरि जोगी जोगी। ओ छाया सुन सुखी माया बाटैभरि जोगी जोगी। राम्रो नलको पछ्यौरी सलको पानी मिठो कलको मुस्यो लाग्ने तिम्रै झल्को। थानसिङको माली गाउँ सहरको काली। ओ भेडीको थुमे लमजुङको सेरो फेरो हाम्रै सिमे भौमे गाउनु पर्यो ढोगी ढोगी। ओ छाया प्यारो लमजुङ माया गाउनु पर्यो ढोगी ढोगी। ओ छाया कालो बादल माया लाग्यो पानी बरसना।
फलाम खायो खैले लमजुङेली निम्ता दिएर हङकङ आयो अहिले। यो जुनेली रातमा सँगै आयो माया गुरुङ राजुज्यू छन् साथमा। यो धरती जम्मै पुजी सबलाई समय मेरो पनि दर्शन
ओ छाया हाम्रो पनि माया मेरो पनि दर। धन्यवाद। यो बाँकी ठाडो भाका हाम्रो भोलि रहनेछ। भोलि हाम्रो विदाई कार्यक्रममा विशेष ठाडो भाका दोहोरी गीत हुनेछ। आजको प्रमुख अतिथि दिलीप दाइले पनि गाउनुहुनेछ भोलि भन्दै यो संस्थाको अध्यक्षले पनि गाउनुहुन्छ दोहोरी। एकचोटि हात उठाएर बाई बाई हङकङको मायालाई। Thank you.
नमस्ते हङकङ।